एफएनसीसीआईका अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, एफएनसीसीआईका पदाधिकारी साथीहरू, अतिथि महानुभावहरू, एक्सलेन्सी एम्बेसडर, फर्मर एम्बेसडर समेत र सम्पूर्ण विभिन्न क्षेत्रबाट र विभिन्न भूभागबाट प्रतिनिधित्व गरेर विभिन्न व्यावसायिक क्षेत्रहरूबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण सहभागी साथीहरू, दिदीबहिनी, दाजुभाइहरू,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
म हिजो पनि च्याम्बरको 74औं स्थापना दिवसमा गएको थिएँ। त्यहाँ पनि देशको अर्थतन्त्रको बारेमा, अवस्थाको बारेमा, विकासको बारेमा, सफलताको बारेमा, समस्याका बारेमा, चुनौतीका बारेमा, सम्भावनाका बारेमा छलफलहरू भएका थिए। हामी केही गर्न सक्छौँ, गर्नुपर्छ भन्ने सङ्कल्पका आवाजहरू आएका थिए। आज पनि त्यही कुरा यहाँ भइरहेको छ। अर्थात् निजी क्षेत्र देखिन्छ देश विकासका लागि कम्मर कसेर लागेको छ, आत्मविश्वासका साथ लागेको छ। त्यही आत्मविश्वास जगाउन हिजो पनि त्यही विषयमा छलफल थियो, आज पनि त्यही विषयमा अर्को अर्को सङ्गठनले छलफल गरिरहनु भएको छ। हिजो च्याम्बरले, आज नेपाल उद्योग वाणिज्य महासङ्घले। आज उद्योग वाणिज्य महासङ्घले यसै प्रयोजनका लागि आफ्नो 59औं वार्षिकोत्सव पनि मनाइरहेको छ र यस उत्सवको पनि आयोजना गरिरहनु भएको छ। यसमा आफ्नो प्रतिबद्धता उद्योग वाणिज्य सङ्घको तर्फबाट सङ्घका अध्यक्ष चन्द्र ढकालजीले जनाइसक्नु भएको छ। कसरी अगाडि बढ्न खोजिरहनु भएको छ उहाँहरू बताइरहनु भएको छ, बताउनु भएको छ। र उहाँहरूले सरकारको तर्फबाट पनि त्यस्तै प्रतिबद्धता खोजेर नै, चाहेर नै कि देशको अर्थतन्त्रलाई अगाडि बढाउन निजी क्षेत्रको, निजी क्षेत्रका क्रियाकलापको, निजी क्षेत्रका उद्योग व्यवसायको स्थापना, सञ्चालन, संरक्षण, प्रवर्धन, तिनको विकास र विस्तारको आवश्यकता, औचित्य, हामीले के कति प्रगति गरेका छौँ, कस्तो स्थितिबाट कतिमा आएका छौँ, सन्तोषजनक स्थिति तैपनि छैन, हामी तीव्र गतिमा अगाडि बढ्नुपर्नेछ। यसमा सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक छ र हामी उपलब्धि हासिल गर्न सक्छौँ, देश विकास गर्न सक्छौँ। विभिन्न देशका दृष्टान्तहरू दिँदै र आफ्ना प्रयासहरू कसरी केन्द्रित गरिराखिएको छ भन्ने कुराहरू राख्दै उहाँले प्रस्तुत गर्नुभएको छ। यो अत्यन्तै सराहनीय कुरा छ र म यस्ता राम्रा उद्देश्यहरू बोकेर आयोजना भइरहेको वार्षिकोत्सव जो सफल भइसकेको छ, यसको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। यसले निजी क्षेत्रलाई प्रोत्साहित गरोस्, निजी क्षेत्रको आत्मविश्वास बढाओस् र सरकारलाई पनि सँगसँगै हिँड्न प्रेरित पनि गरोस्, एक ढङ्गले बाध्य पनि बनाओस्। सरकारलाई बाध्य बनाउनका लागि कुनै आन्दोलन गरिरहनु पर्ने आवश्यकता छैन। आजको सरकार, मभन्दा अगाडिको वक्ता आर्जु राणा देउवाजी माननीय मन्त्रीजीले राखिसक्नु भएको छ, परराष्ट्र मन्त्रीजीले। अहिलेको सरकार स्थिरता स्थायित्वको लागि बनेको, सुशासन र विकासका लागि बनेको मुख्य एजेन्डै यही हो अहिलेको सरकारको। अस्थिरताको अन्त्य, अस्थिरता हुन नदिने, स्थिरता र स्थायित्व र स्थिरता र स्थायित्व भनेको जकडिएको स्थिरता, जकडिएको स्थायित्व होइन, गतिशील स्थिरता, गतिशील स्थायित्व, सरकारको विश्वसनीयता, सरकार र सरकारका नीतिहरू छिनछिनमा अनप्रेडिक्टेबल ढङ्गले बदलिने, व्यावसायिक क्षेत्रमा नकारात्मक असर पार्ने, उत्तरदायित्व नलिने, उत्तरदायित्वहीन ढङ्गले चल्ने, एउटा सरकारका ठाउँमा अर्को तुरन्त बदलिने र अघिल्लो सरकारले ल्याएका राम्रा कुरा पनि उसले उच्चारण पनि गर्न हुँदैन भन्ने मानसिकता राख्ने, नीतिगत अस्थिरता जस्ता कुराहरूको अन्त्य गर्नका लागि सरकारको स्थिरता र स्थायित्व, नीतिगत स्थिरता र स्थायित्व जस्ता कुराहरूका साथ अगाडि बढ्ने, त्यसका निम्ति नै यो सरकार बनेको हो, उहाँले प्रश्न पारिसक्नु भएको छ। देशमा भ्रष्टाचारको न्यूनीकरण र अन्त्य र सुशासन, जनतालाई सेवा कसरी प्रदान गर्न सकिन्छ, कसरी सबभन्दा सजिलो गरी सेवा प्रवाह गर्न सकिन्छ। हामीले तीन तहका सरकार बनाउनको कारण पनि त्यही हो। तर तीन तहका सरकार बनायौँ हामीले, सुरु सुरुमा कुनै पनि कुरा नयाँ बनाउँदा केही नमिल्दा कुराहरू देखा पर्छन्, अनुभवका कमीहरू देखा पर्छन्। ती अनुभवहरूबाट खारिँदै माझिँदै गएपछि परिपक्वता आउँदै जान्छ। सुरु सुरुमा हरेक पालिकाले ढाट लगाउने जस्तो, हरेक पालिकाले यसो बाँस तेर्स्याउने जस्तो, हरेकले कर लगाउने जस्तो खालका ट्रेन्डहरू पनि देखिए। आफै सरकार हो, ट्याक्स लगाउने अधिकार छ भने एउटा बाँस किन नतेर्स्याउने बाटा, बाँस तेर्सिहालौँ, कर उठाइहालौँ, अधिकार छ। अधिकारका लागि लडेर अधिकार ल्याइयो, अधिकारको प्रयोग गरिन्छ भन्ने बुझाइ भयो। तर त्यो अधिकार उपयुक्त हुनुपर्छ र उपयुक्त ढङ्गले प्रयोग गर्नुपर्छ र तरिकासँगले प्रयोग गर्नुपर्छ भन्ने कुरामा अनुभवको कमी थियो। त्यसलाई अहिले अनुभवले त्यस्ता कुराहरू हटिसकेका छन् र एउटा राम्रो परिस्थिति अब बन्दै गएको छ। यो जनतालाई सेवा सुविधा पुर्याउनका लागि, जनताको सेवा गर्नका लागि, जनताका विभिन्न प्रकारका प्रशासनिक र अन्य कामहरू छिटो होउन् भन्नका लागि यो सङ्घीय प्रणाली हामीले स्थापना गरेका हौँ। म यहाँहरूलाई भन्न चाहन्छु, मैले हिजो चेम्बरको 74औं साधारण सभामा पनि भनेको थिएँ कि सरकार तपाईँहरूले दिएका सुझावहरू अनुसार, यस क्षेत्रमा तपाईँहरूले दिएका सुझावहरू अनुसार नै कानुन बनाइराखेका छ, काम अगाडि बढाइराखेका छ, नीतिहरू त्यही अनुसार तर्जुमा गरेका छ, व्यवहारिक कदमहरू त्यही अनुसार चालिराखेका छ। र मैले हिजो पनि भनेको थिएँ, तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले राम्रा सुझावहरू दिएर सरकारलाई नीति निर्माणमा सहयोग पुर्याउनु भएको छ, कानुन निर्माणमा सहयोग पुर्याउनु भएको छ, अध्यादेश जारी गर्ने कुरामा सहयोग पुर्याउनु भएको छ र अध्यादेशहरूलाई तपाईँहरूकै सल्लाह अनुसार भएका अध्यादेशहरू हुन् र ती तिनको सन्दर्भमा तपाईहरूले सकारात्मक टिप्पणी गर्नुभएको छ र यी सही छन् र यिनले देशको अर्थतन्त्रलाई अनुकूल वातावरण प्रदान गरेका छन्, गर्नेछन् र अब अर्थतन्त्र अगाडि बढ्न अनुकूलता प्रदान भएको छ भनेर तपाईहरूले भन्नुभएको छ। यसर्थ यो सहकार्यको एक ढङ्गले भन्यो भने नमुनाको हिसाबले हामी गइरहेका छौँ। सरकार र निजी क्षेत्रको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुराको एउटा नमुनाको रूपमा गइरहेका छौँ। एउटा व्यावसायिक संस्थाको वार्षिकोत्सवमा प्रधानमन्त्री लगायत 7 जना मन्त्री कहीँ पनि आउँदैन होला, कहीँ पनि हुँदैन होला। मुस्किलले एकजना मन्त्री, नत्र भने राज्य मन्त्री आयो भने ठुलो कुरा। तर यहाँ त प्रधानमन्त्री पनि आएको छ, गृहमन्त्री पनि आएको छ, परराष्ट्र मन्त्री पनि आएको छ, सबै उद्योग मन्त्री, व्यवसाय मन्त्री पनि आएको छ, श्रम मन्त्री, रोजगार मन्त्री पनि आएको छ, सबै। अथवा यति महत्त्व दिइएको छ, यति सहकार्यलाई प्रोत्साहित गरिएको छ र यसबाट हामी सबै मिलेर हाम्रो देश विकास गर्ने हो। देशको विकास अरू कसैले गरिदिँदैन, कुनै देशको विकास अरू कसैले गरिदिँदैन, आफैले गर्नुपर्छ। हाम्रो देशको विकास पनि हामी आफैले गर्नुपर्छ। हामी आफै भनेको उद्योगको क्षेत्र मात्रै पनि होइन, व्यापारको क्षेत्र मात्रै पनि होइन, कृषिको क्षेत्र मात्रै पनि होइन, पर्यटनको क्षेत्र मात्रै पनि होइन, सेवाको क्षेत्र मात्रै पनि होइन। हामीले विकास गर्ने सबै मिलेर हो। र सरकारको काम देशको सार्वभौम सत्ता सुरक्षा, देशको भौगोलिक आफ्नो सीमा, देशका हितहरूको रक्षा गर्ने, जनतालाई सेवा सुविधा पुर्याउने, जनतालाई सुरक्षा प्रदान गर्ने, जनताका अप्ठ्याराहरूमा सरकार साथमा छ भन्ने कुराको प्रत्याभूति दिने र देश विकासको कामको नेतृत्व गर्ने काम, अगुवाई गर्ने काम सरकारको हो। सरकार किन बनेको? सरकार बनेकै त्यसै प्रयोजनका लागि हो, त्यसै कामका लागि हो। त्यसकारण तपाईहरूको क्षेत्र उद्योग, व्यवसाय, निजी क्षेत्रले निजी लगानीमा निजी हिसाबले गरेको होला, त्यो राष्ट्रको सम्पत्तिमा गणना हुने चिज हो, राष्ट्रका विकासका प्रयासमा गणना हुने चिज हो। तपाईहरूले सिर्जना गरेका रोजगारीहरू राष्ट्रका रोजगारीका गणनामा गणना हुने चिज हो, त्यो आउने चिज हो। तपाईहरूले जुन उत्पादन गर्नुहुन्छ त्यो राष्ट्रिय उत्पादनमा गणना हुने चिज हो। त्यसर्थ यो हामी सबैको साझा हो, प्रकारान्तरले यो राष्ट्रिय उपलब्धि हो। त्यसकारण हाम्रा प्रयास पनि राष्ट्रिय हुनुपर्दछ, उपलब्धि पनि राष्ट्रिय हुन्छन् र त्यसका निम्ति सरकारले संयोजन, सहजीकरण, त्यसको प्रोटेक्सन, त्यसको प्रवर्धन कसरी गर्ने, त्यसलाई कसो गर्दाखेरि अगाडि बढाउन सकिन्छ, ती कामहरू सरकारले गर्ने हो। त्यस कुराको सम्बन्धमा सरकार अत्यन्तै सुदृढ प्रतिबद्धता जनाउँछ, जनाइआएको छ। यो खालि शाब्दिक प्रतिबद्धता होइन, व्यवहारिक रूपमा सरकारले यी कामहरू गरिरहेको छ, जुन कुरा तपाईँहरूलाई थाहा छ। मैले भन्ने गरेको छु, कानुन मन्त्रीहरूलाई चाहिएको होइन, सचिवहरूलाई चाहिएको होइन, कानुन चाहिएको कृषि सम्बन्धी कानुन किसानलाई चाहिएको हो, उसलाई अनुकूलता दिने, उसको उत्पादन बढाउने, उसलाई उत्पादनसँग जोड्ने, उसको उत्पादन जीविका, अहिले जीविकामुखी उत्पादन, जीविकामुखी कृषि छ भन्छौँ, जीविकामुखी भइदिए पनि पुग्थ्यो, जीविका त चल्थ्यो, जीविका पनि चलेको छैन कृषिबाट। त्यसकारण जीविकामुखी भने पनि जीविकामुखी हुन सकेका छैन। उहिलेको उत्पादन ढाँचा, उहिलेको उत्पादन प्रणाली, एउटा परिवार उत्पादनको युनिट हुने गर्थ्यो। अब त्यो परिवार उत्पादनको युनिट हुने त्यो परिस्थिति नै समाप्त भयो। अब त सामूहिक र ठुला प्रयासहरूबाट मात्रै अगाडि जान सकिने भयो। अब डिपार्टमेन्टल स्टोरहरू बढी चल्छन्, सटरहरू चल्दैनन्। सटरमा गयो भने कतिवटा सटरमा घुम्ने एउटा चिज लिनका लागि, फेरि भने जस्तो छानी छानी लिन पनि नपाइने, त्यहाँ जस्तो छ त्यस्तै मात्रै लिनुपर्ने। डिपार्टमेन्टल स्टोरमा गयो भने छानी छानिकन अनेक प्रकारका चिजहरू लिन पाइने, अनि एक ठाउँमा गएपछि सबै कुरा पाइने, बढी सबै कुराको सिस्टमेटाइज हुने, मान्छे त्यतापट्टि लाग्छ। एउटा परिवार कृषिको उत्पादनको युनिट थियो, इकाइ थियो। अब एउटा परिवार युनिट उत्पादनको इकाइ भएर त्यो परिवारले आफूलाई खान मात्रै पुग्ने पनि हो, अरू उन्नति प्रगतिका बचतका कुरा छोडिदियो, जीविका मात्रै चल्ने गरी पनि उत्पादन गर्न सक्दैन। अब उसले सामूहिकतामा जानै पर्छ, ठुलो खेती ठुलो उत्पादनमा जानै पर्छ, समूहमा जोडिएर सहकारीमा जोडिएर कसरी हुन सक्छ? समय फेरिएको छ, हामी पनि फेरिनुपर्छ। हाम्रा ढाँचा, हाम्रा तरिका, हाम्रा शैलीहरू फेरिनुपर्छ। हामीले हाम्रा कानुन र नीतिहरूदेखि परिवर्तन गरेर ल्याउनुपर्छ, हाम्रा व्यवहारदेखि परिवर्तन गरेर ल्याउनुपर्छ, हाम्रा प्रयासहरूका तरिकाहरू पनि परिवर्तन गर्नुपर्छ। म एफएनसिसिआईलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले जस्तो नेपाल विकास लिमिटेड, कम्पनी लिमिटेड भनेर जुन एउटा बृहत संस्था स्थापना गर्नुभएको छ, यो संयुक्त प्रयासहरू र कहाँ के भइरहेको छ भन्ने कुराको एक अर्कामा इन्फर्मेसन पनि कुनै सामाजिक सञ्जालमा, कुनै मिडियामा कहीँ नआइराख्दाखेरि पनि आपसमा पनि के भइराखेको छ भन्ने कुराहरूको जानकारी भइरहने र एक अर्काबाट सिकिरहन पाइरहने र कहाँनिर नयाँ उद्योग कस्तो ठाउँमा कसरी खोल्न सकिन्छ त्यो पनि गर्न सकिने विचारहरू, अनेक प्रकारका विचारहरू एक ठाउँमा आउने र ती विचारहरूलाई मन्थन गरेर त्यसबाट नयाँ नयाँ इनोभेटिभ ढङ्गले नयाँ नयाँ उद्योगहरू, नयाँ नयाँ क्षेत्रका उद्योगहरू, नयाँ नयाँ वस्तु उत्पादन गर्ने उद्योगहरू स्थापना गर्न सकिने र अर्थतन्त्रलाई आत्मनिर्भरतातर्फ, आयातलाई घटाउनेतर्फ, स्वाभाविक रूपमा उत्पादन ठुलो मात्राको उत्पादन ठुलो मात्रामा वृद्धि भएपछि निर्यात वृद्धितर्फ, त्यसो भएपछि प्रतिस्पर्धी क्षमताको हाम्रो वृद्धि हुनेतर्फ, यी सबै कुरा हुँदै जान्छन् र हामीले राष्ट्रिय गौरव, राष्ट्रिय स्वाभिमान गर्न पाउने अवस्था बन्छ। कमसेकम एउटा गीत छ, बिहानै उठेर हिमाल हेर्न पाइयोस् भने जस्तै बिहान उठ्ने बित्तिकै नेपालमै बनेको, नेपाली वस्तुले नै बनेको दन्तमञ्जन लगाउन पाइयोस्, दाँत माझ्न पाइयोस्, कमसेकम नेपाली साबुनले हात धुन पाइयोस्, नेपाली साबुनले नुहाएर सफा हुन पाइयोस्, नेपाली स्याम्पो प्रयोग गर्न पाइयोस्। अनि यति चिजहरू पनि गजब छ। हामी पुर्खौँदेखि फलाम जस्तो चिजलाई गालेर, तताएर, घनले ठोकेर, गालेर अनेक गरेर अनेक प्रकारका औजार बनाउन सक्ने, अनि यसो सामानलाई पेलेर तेल, त्यो अर्कोलाई पेलेर पिठेर पिठो जस्ता बनाएर लिटो बनाएर मन्जन बनाउन नसक्ने। अचम्मको नि, कस्तो बल मात्रै आउँछ है क्या हो हामीलाई। घन पिटी पिटिकन अरू पनि बनाउन, फाली पनि बनाउन सक्ने, करुवा पनि बनाउन सक्ने, के पनि बनाउन सक्ने।
भाँडाकुँडा पनि हामीले बनाउन जान्यौँ, बरु भाँडाकुँडा पनि बनाउन सिक्यौँ। तर सजिला सजिला कुराहरू चाहिँ प्रविधितर्फ ध्यान नदिने, प्रविधिको विकास नगर्ने, आफैले विकास गर्नु पर्यो नि प्रविधि। अब हामी प्रविधि ट्रान्सफरको कुरा गर्दैछौँ, अब आफैले प्रविधि विकास गर्दै पनि जाउँ, तर आफैले विकास गर्छु भनेर मात्रै पनि नअड्यौँ। हामीले प्रविधि आयात गर्नै पर्छ, ट्रान्सफर गर्नै पर्छ। किनभने आज ग्लोबलाइज जमाना हो। जति बेला आफै सिर्जना गर्नु पर्थ्यो, प्रविधिको विकास गर्नु पर्थ्यो, त्यति बेला हामीले गर्न चुक्यौँ। अब गर्दै पनि जानुपर्छ, तर मुख्य रूपमा हामीले अब ट्रान्सफरको जमानामा छौँ हामी भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यसकारण हरेक उत्पादनमा, हरेक सेवामा, हरेक सुविधामा, हरेक चिजका लागि प्रविधिको प्रयोग गरौँ। आज प्रविधिको जमाना हो र आज इन्फर्मेसन टेक्नोलोजी, तर इन्फर्मेसन टेक्नोलोजीले मात्रै पनि पुग्दैन है। इन्फर्मेसन टेक्नोलोजीमा हामी निकै ध्यान दिन खोजिराखेका छौँ। अनि production technology, service technology, manufacturing technology, अरू टेक्नोलोजीहरूको पनि उत्तिकै महत्त्व छ र हामीले त्यस दिशामा पनि ध्यान दिनैपर्छ, अलिक बढी ध्यान दिनुपर्छ। अनि कृषि टेक्नोलोजीमा ध्यान दिनु परेन। सबभन्दा महत्त्वपूर्ण कुरा त मानिसको जीवनका लागि खानेकुरा चाहिन्छ, खानेकुरा कृषिबाट आउँछ। कृषिमा हामी पछाडि पऱ्यौँ भने कुनै दिन हामीले कुनै कारणवश कृषिमा आत्मनिर्भर हुन नसक्ने देशलाई कुनै हिसाबले पनि अलिकति परिस्थिति प्रतिकूल भइदियो र हामीले आयात गर्ने ठाउँमै भइदिएन अथवा त्यहाँबाट केही बिग्रियो, आउन सकेन भने के हुने? हामी त भोकै मर्ने स्थिति हुन्छ। हाम्रो जस्तो प्रकृतिले साथ दिएको देशमा पनि भोकै मर्ने स्थिति हुनु हुँदैन। त्यसकारण शुद्ध, अर्ग्यानिक, पौष्टिक, सन्तुलित आहार हरेकले पाउने कुराको हामीले ग्यारेन्टी गर्नुपर्छ। पहिलो समृद्धि त त्यहाँ छ। त्यसपछि हामीले आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्न गाह्रो नहुने र त्यसबाट बचत हुने स्थितिमा पुगेपछि अनि विकासतिर हामी अगाडि बढ्यौँ भन्ने कुरा हुन सक्छ। अहिले समाजको सानो हिस्सा मात्रै बचतको स्थितिमा छ, बाँकी ऋणात्मक स्थितिमा, आम्दानीले नपुग्ने, घर नचल्ने स्थितिमा छ। अनि देश समृद्ध कसरी हुन्छ? त्यसकारण नागरिकलाई, हरेक नागरिकलाई बचतको स्थितिमा पुर्यायो भने देश स्वतः समृद्ध हुन्छ। देशलाई स्वतः समृद्ध बनाउनका निम्ति हरेक व्यक्तिलाई खर्च पुर्याएर बचतको स्थितिमा पुर्याउँ। जति धेरै बचत उति धेरै राम्रो, त्यति धेरै समृद्धि, त्यति धेरै सम्पन्नता। मान्छेले त्यस अनुसारले हामीले हरेक कुरा हाई यिल्ड, बढी लाभ दिने यस्ता चिजहरू, खेतीमा पनि बढी लाभ दिने, बढी आम्दानी दिने त्यस्ता खेतीहरूतर्फ सिफ्ट हुनुपर्दछ। अब मैले धेरै कुरा आज नराखौँ। म तपाईँहरूमा शुभकामना भन्न चाहन्छु। तपाईँहरूको उद्योग व्यवसाय फलोस् फुलोस्, तर शुभकामना मात्रै दिएर म बस्दिनँ, किनभने अहिले म सरकारको नेतृत्व गरिरहेको छु प्रधानमन्त्रीको हैसियतमा, र मैले त्यो शुभकामनालाई सार्थक बनाउनका लागि नीति निर्माण, कानुन निर्माण र त्यस अनुसारका तपाईँहरूका अनुकूल व्यवहार, प्रशासनिक क्षेत्रबाट झन्झट रहित व्यवहार, त्यसका लागि वान स्टप वान डोर आदि इत्यादि अनेक पोलिसी हामीले भनेका छौँ। त्यसलाई हामी कडाइका साथ र अर्को डिजिटलाइज गरेर डिजिटल नेपालको अघिल्लै पटक म प्रधानमन्त्री हुँदा डिजिटल नेपाल जो छिटो सर्भिस उपलब्ध गराउन सकिन्छ, अहिले हामीले त्यसै गरेर नागरिक एप लगायतका अरू कुराहरू त्यसै गरेर गरेका छौँ, नेसनल आइडीको कुराहरू त्यसै गरी गरेका छौँ। अब यो नेसनल आइडीबाट हामी थुप्रै कुराहरूलाई समाधान गर्ने, यी कुराहरू छिटो छरितो ढङ्गले सरकारको तर्फबाट उपलब्ध गराउनु पर्ने सेवाहरू ती गराउने प्रयासमा सरकार लागेको यहाँहरूलाई थाहा छ। त्यसकारण हामी हाम्रा प्रयासहरूलाई जोडौँ, हामी हाम्रा जहाँ जहाँ जो जो छौँ हाम्रा हातहरूलाई मिलाउँ, प्रयासहरूलाई जोडौँ र सहयोगात्मक समन्वयात्मक ढङ्गले देशलाई नै आफ्नो क्षेत्रबाट अगाडि बढाउने काममा जुटौँ। सरकारको काम यी कामहरूमा सहजीकरण गर्ने, समन्वय गर्ने, सहजता उपलब्ध गराउने, अनुकूल वातावरण बनाउने त्यो काम हो, त्यो काम सरकारले गर्छ। अब तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्दै मलाई आमन्त्रण गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद भन्दै नेपाल उद्योग वाणिज्य महासङ्घ फलोस् फुलोस्, नेपालका उद्योग व्यवसायी सङ्घ संस्थाहरू फलुन् फुलुन्, नेपालमा उद्योग व्यवसाय फलोस् फुलोस्, उद्योग वाणिज्य फलोस् फुलोस्। धन्यवाद।